नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री ओली र गण्डकी प्रदेश पर्यटन मन्त्री बस्याल बीच भेटवार्ता। भेटमा पोखरा विमानस्थल सञ्चालनको विषयलाई प्रमुख एजेन्डा बनाएर छलफल गर्ने जानकारी। तीनवटा समितिको बैठक आज सिंहदरबारमा जारी। राजस्व संकलनको अवस्था र भन्सार कार्यालयले बेहोर्नु परेको समस्याको समाधानका बारेमा छलफल। स्थानीय तहको उपनिर्वाचनको आज उम्मेदवारी नामावली प्रकाशन गरिँदै आज दिउँसो 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगद्वारा जानकारी। गाजाको उत्तरी वेस्टको जेनिनमा इजरायली सेनाद्वारा आक्रमण, आक्रमणबाट 3 को मृत्यु, कैयन घाइते। र विश्वकप 2026 फुटबल छनौटमा अर्जेन्टिनाको जित, अर्जेन्टिनाद्वारा पेरु 1 गोलले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा विमानस्थल सञ्चालनको विषयलाई एजेन्डा बनाएर चिनिया सरकारसँग कुरा गर्ने बताउनु भएको छ। आज गण्डकी प्रदेशका पर्यटन मन्त्री मित्रलाल बस्याल नेतृत्वमा आएको एक टोलीसँगको भेटमा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओली पोखरा विमानस्थल सञ्चालनबारे आफू चिन्तित रहेको र यसबारे कूटनीतिक पहल गर्ने बताउनु भएको छ। सो भेटमा गण्डकीका पर्यटन मन्त्री बस्यालले पोखराबाट उडान सुरु भएको 2 वर्षसम्म पनि पोखरा विमानस्थल अन्तर्राष्ट्रिय चार्टर उडानमा मात्र सीमित भएको भन्दै प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराएको बताउनु भएको छ। संघीय पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितलाई पनि भेटेर ध्यान आकर्षण गराएको बताइएको छ। संघीय संसद अन्तर्गतका आज 3वटा समितिको बैठक सिंहदरबारमा जारी रहेको छ। आज बिहान 11 बजेदेखि बसेको अर्थ समितिको बैठकमा समितिमा प्राप्त विधेयकहरू माथिको कारबाहीका लागि प्राथमिकता र कार्ययोजना सम्बन्धमा अर्थमन्त्री सहितको उपस्थितिमा छलफल भइरहेको छ। यसैगरी बैठकमा मुलुकको समग्र आर्थिक प्रणालीमा राजस्व संकलनको अवस्था र भन्सार कार्यालयहरूले बेहोर्नु परेका नीतिगत एवं व्यवहारिक समस्या र समाधानका उपाय सम्बन्धमाथि छलफल भइरहेको छ। यसैगरी 11 बजे नै बसेको विधायन व्यवस्थापन समितिको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 मा दफावार छलफल भइरहेको छ। बिहान 11 बजे नै बसेको संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा स्थलगत अनुगमनको प्रतिवेदनको मस्यौदा उप छलफल भइरहेको संघीय संसद सचिवालयले जनाएको छ। स्थानीय तह उपनिर्वाचन अन्तर्गत आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन समय निर्धारण गरिएको छ। कार्यतालिका अनुसार आज दिउँसो 1 बजेदेखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरिने र दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यतालिका तय भएको आयोगले जनाएको छ। मंसिर 16 गते हुने बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। कुल 44 पदमा हुन लागेको निर्वाचनमा 410 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। विस्तृत शान्ति सम्झौता भएको आज 18 वर्ष पूरा गरी 19 वर्षमा लागेको छ। तत्कालीन विद्रोही माओवादी र सरकारबीच 2063 साल मंसिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। 10 वर्षभन्दा लामो द्वन्द्व अन्त्य गरेको घोषणा सहित सरकार र तत्कालीन नेकपा माओवादीले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। सम्झौतापछि तत्कालीन माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउन र सरकारमा सहभागी हुन बाटो खुलेको थियो। सम्झौता अनुसार द्वन्द्वबाट उत्पन्न विषय परिस्थितिलाई सामान्यीकरण गर्दै समाजमा शान्ति कायम गर्नका लागि मानवता विरुद्धको अपराधमा संलग्नको सत्य अन्वेषण गरी दोषीलाई कारवाही गर्ने उद्देश्य राखिएको थियो। लामो राजनीतिक रस्साकसीका बीच सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 माघ 27 गते गठन गरेको थियो। सरकार र द्वन्द्वरत पक्षबीच सम्झौता भएको 8.5 वर्षपछि यी दुई आयोग बनेका थिए। दुवै आयोगले पीडितको निवेदन दिने र क्षतिपूर्तिको सामान्य काम गरे पनि अरू प्रक्रिया अगाडि बढाउन सकेनन्। लामो समयसम्म शान्ति प्रक्रियाका बाँकी काम पूरा हुन नसकेको गुनासो अहिलेसम्म रहेको छ। रक्षा मन्त्री मानवीर राईले नेपाली सेनाले विकास निर्माणका कामहरू प्रभावकारी रूपमा सम्पन्न गरिरहेको बताउनु भएको छ। हिजो रक्षा मन्त्रालयको चौमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपाली सेनाले फास्ट ट्र्याक करिडोर निर्माण, विश्वविद्यालय निर्माण, चुरे संरक्षणका साथै विपन्न राहत र उद्धारका कार्य समेत गरिरहेको बताउनु भएको छ। उहाँले सिमीकोटमा तत्काल बाटो जोड्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट जिम्मेवारी दिएको उल्लेख गर्दै सेनाको नेतृत्वमा रक्षा मन्त्रालयले उक्त काम गरिरहेको बताउनुभयो। उहाँले काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्गमा खोकना क्षेत्रमा देखिएका समस्याहरूको समाधान पूर्ण रूपले नभइसकेको उल्लेख गर्दै छिट्टै भौगोलिक निरीक्षण गरेर निष्कर्षमा पुग्ने बताउनु भएको छ।
आपद विपदमा उद्धार राहतदेखि लिएर अहिले त पुलहरू निर्माण गर्ने, बेली ब्रिजहरू तुरुन्त जोड्नेदेखि लिएर बाटोहरू तुरुन्त खोल्नेदेखि लिएर त्यो त हिजै थिए। अहिले त बेली ब्रिजहरू तुरुन्त जोड्ने कुराहरू पनि नेपाली सेनालाई दिने काम भएको छ र विश्वासका साथ नेपाली सेनाले गरिरहेको छ। र अहिले पनि अघि क्लिपमा पनि हामीले हेऱ्यौँ।
उहाँले विश्व शान्ति अभियानमा नेपाली सेनाले खेलेको भूमिकाको प्रशंसा गर्दै उक्त कामका लागि नेपाली सेनालाई धन्यवाद समेत दिनुभएको छ। उहाँले विकास निर्माणका महत्त्वपूर्ण कामहरू छिटो भन्दा छिटो सक्नुपर्नेमा सबै एकमत हुनुपर्नेमा जोड दिनुभएको छ। आफूले मन्त्रालय सम्हालेको पहिलो 3 महिनामा प्राकृतिक विपद र चाडबाडका बावजुद पनि सकारात्मक कामको थालनी गर्न सकेको दावी समेत उहाँले गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले एक महिनाभित्रै सबै प्रकारका औषधिको मूल्य समायोजन गरिने बताउनु भएको छ। पर्वत अस्पतालको निरीक्षण तथा डिजिटलाइजेसन उद्घाटन समारोहलाई हिजो सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। स्वास्थ्य मन्त्री पौडेलले औषधिमा फार्मेसी व्यवसायी र कम्पनीबाट भइरहेको मनोमानी अन्त्य गर्नका लागि मूल्य समायोजन गर्न थालिएको बताउनु भएको छ। सरकारले मूल्य समायोजन गरेपछि सोही मूल्य सूचीका आधारमा मुलुकभर औषधि खरिद बिक्री हुने र बिरामी ठगिन नपर्ने उहाँको भनाइरहेको छ। उहाँले औषधिको मूल्य समायोजनको कार्य अन्तिम चरणमा पुगेको बताउनु भएको छ। उहाँले नागरिकलाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सुविधा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विपन्न र असहाय नागरिकले पनि सहज रूपमा सबै खाले स्वास्थ्य सुविधा उपभोग गर्न सकुन् र उपचारको अभावमा कोही पनि अकालमा मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्यले स्वास्थ्य क्षेत्रको सुधारका काम भइरहेको उहाँको भनाइ छ। मन्त्री पौडेलले तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाको पालनामा सुरु भएको स्वास्थ्य बीमा कार्यक्रमलाई परिमार्जन गर्ने तयारी भइरहेको बताउनु भएको छ। सरकारले उठाउने सबै खाले करमा पनि 0.5% बीमा कोषमा जाने व्यवस्था गरिनुपर्ने भन्दै उहाँले अहिले उठ्ने स्वास्थ्य बीमा करलाई तेब्बर बनाउनु पर्ने बताउनु भएको छ। उहाँले मुलुकभरिका 16 लाख किशोरीलाई पाठेघरको क्यान्सर विरुद्धको खोप लगाउने व्यवस्था गरिएको जनाउँदै अहिले खोप भण्डारणको काम भइरहेको बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडकको क्षमताभन्दा बढी भार बोक्न नदिने गरी कानुनी प्रबन्ध गर्न लागि बताउनु भएको छ।
नेपाल ट्रक यातायात व्यवसायी महासंघले धादिङमा आयोजना गरेको कार्यक्रममा उहाँले सो कुरा जानकारी गराउनु भएको हो। मन्त्री दाहालले 49 टन भन्दा बढी भार बोकेर सडकमा गुडाउन नपाउने कार्यविधि बनाएको समेत बताउनु भएको छ। उहाँले 49 टन भन्दा बढी बोकेर हिँड्दा के कारबाही हुने भन्ने स्पष्ट नरहेकाले सरकारले अहिले त्यसलाई पूर्ण रूपमा रोक लगाउने गरी आवश्यक प्रबन्ध गर्न लागेको समेत जानकारी दिनुभएको छ।
किन यति छिटै सडक बन्छन् र बनिसकेपछि किन यति छिटै सडक भत्किन्छन्? त्यसमा अमेरिका जस्ता देशहरूमा बाट हामी निर्माण गर्छौँ बाटाहरू, सडकहरू, र तिनीहरूको एउटा निश्चित आयु हुन्छ। र आजकल हामीले 5 वर्षसम्म सम्बन्धित निर्माण व्यवसायीले नै बाटोको मर्मत गर्ने गरी ठेक्कापट्टा लगाउँदाखेरि त्यस कुरालाई समावेश गरेर गर्ने गरेका छौँ। तर समय अवधिभन्दा 2-3 वर्षदेखि नै भत्किन थाल्ने यस्तो खालको कुराहरूले गर्दाखेरि हामी जो सरकारमा बसेका हुन्छौँ, जो जिम्मेवारीमा ठाउँमा बसेका हुन्छौँ, उनीहरूले जहिलेसुकै पनि जनताको तर्फबाट आलोचना खेपिरहेका हुन्छौँ।
उहाँले छिमेकी मुलुकहरूको बाटोबाट आएका सामानहरूलाई सीमा नाकामै निरीक्षण गरी सडकको भार क्षमताभन्दा बढी बोक्न नदिने भनाइरहेको छ। उहाँले सरकारले अब कडाइका साथ नियमावलीलाई लागू गर्ने र आवश्यक परे कानुनलाई पनि संशोधन गरेर अघि बढ्ने सोच बनाएको उल्लेख गर्नुभएको छ। अब बाँकी समाचार। खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी मन्त्रालयलाई खानेपानी तथा सरसफाई मन्त्रालय बनाउन पहल अघि बढाएको बताउनु भएको छ। हिजो काठमाडौँमा खानेपानी तथा ढल व्यवस्थापन विभागको 53औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आफूले मन्त्रालयका सचिवलाई खानेपानी मन्त्रालयबाट छिनिएको सरसफाईको अधिकार फिर्ता नगर्ने गरी सो प्रस्ताव अघि बढाउन निर्देशन दिएको बताउनु भएको छ। मन्त्री यादवले आफ्नो पहिलो जिम्मेवारी मन्त्रालयलाई मजबुत बनाउनु रहेको र सोही अनुसार अघि बढिरहेको बताउनु भएको छ। उहाँले खानेपानी तथा सरसफाई मन्त्रालय बनेपछि धेरै अधिकारहरू मन्त्रालयमा जोडिने उल्लेख गर्नुभएको छ। खानेपानी मन्त्रालयलाई खानेपानी तथा सरसफाई मन्त्रालय नबनाएसम्म आफूले चाहे अनुसार गतिमा काम गर्न नसकिने उहाँले स्पष्ट पार्नु भएको छ।
छु। त्यो आयो भने त्यसको धेरै शक्तिहरू यसमा आउँछ, त्यो तपाईँहरू सब बुझ्नुहुन्छ। मभन्दा बढी तपाईँहरू यो मामलामा ज्ञानी हुनुहुन्छ, जानकार हुनुहुन्छ, टेक्निकल मान्छे हुनुहुन्छ, अनुभवी मान्छे हुनुहुन्छ। तपाईँहरूले लामो समय राष्ट्रको सेवा गर्नुभएको छ, लामो समय अनुभव पनि छ तपाईँहरूको। त्यस कारणले गर्दा जुन शक्ति त्यहाँ हामी बाहिर गएको छ त्यो शक्तिलाई कसरी ल्याउने, पहिला यो मजबुत गराउनको निमित्त म त्यसमा लागि परेको छु। त्यो प्रस्ताव उठाउनको निमित्त पनि मैले सचिवजीलाई आजभन्दा एक हप्ता अगाडि पनि भनिसकेको छु, सचिवजीलाई कुराको अवगत छ। यो प्रस्ताव उठाउने र जुन हाम्रो मन्त्रालयबाट छिनिएको शक्ति छ त्यसलाई कसरी शक्तिमान बनाउने, त्यो शक्तिमान भएन भने यो मन्त्रालय जुन प्रकारले हामीले हाँक्न चाहन्छौँ त्यो हाँक्न सक्दैन।
मन्त्री यादवले राम्रो गर्न सक्नेको मात्रै नाम हुने भन्दै सबै मिलेर मन्त्रालयलाई मजबुत बनाउनु पर्ने बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले माओवादी सशस्त्र द्वन्द्वका क्रममा भएका गम्भीर मानव अधिकार उल्लङ्घनको घटनाले आम माफी नपाउने बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्क्रिया कार्यक्रममा उपमहासचिव गेवालीले सो कुरा बताउनु भएको हो। उहाँले दोहोरो भिडन्त बाहेकका अरू खालका हत्या, यौन बलात्कार र दुर्व्यवहार, चरम यातना र बलपूर्वक बेपत्ता पारिएका कुराहरूमा उन्मुक्ति नहुने गरी कानुनी प्रावधान समेत राखिएको उहाँको दावी रहेको छ। उपमहासचिव गेवालीले विस्तृत शान्ति सम्झौताको मर्म अनुसार शान्ति प्रक्रियाका लागि कामलाई टुङ्गोमा पुर्याउन प्रमुख दलहरू एक ठाउँमा उभिएको समेत बताउनु भएको छ।
पीडित।
उहाँले नेपालको शान्ति प्रक्रिया सफलतापूर्वक अघि बढेको र त्यो छिट्टै टुङ्गोमा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
हाम्रो मुख्य थ्रस्ट चाहिँ मेलमिलाप नै हुनेछ, किनभने हाम्रो विस्तृत शान्ति सम्झौताको स्पिरिट त्यही हो, मूलतः मेलमिलाप हो। तर हामीले भनि नै सकेका छौँ, चारवटा गम्भीर मानवाधिकार उल्लङ्घनका कुराहरू, दोहोरो भिडन्त अथवा भनौँ आर्बिट्रेरी किलिङ बाहेकका अरू खालका हत्याहरूमा उन्मुक्ति हुँदैन, यौन दुर्व्यवहार र बलात्कारमा उन्मुक्ति हुँदैन, चरम यातनाहरूमा उन्मुक्ति हुँदैन, बलपूर्वक बेपत्ता पारिएका कुराहरूमा उन्मुक्ति हुँदैन। हाम्रा यी चारवटा जुन चाहिँ क्याटेगोरी हामीले राखेका छौँ, यी कम्प्लाइन्स गर्छन् हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूसँग र अन्तर्राष्ट्रिय कानुनहरूसँग चाहिँ पीडित।
उपमहासचिव गेवालीले पीडितले न्याय पाउने गरी शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गर्ने काममा प्रतिबद्ध भएर लागि पर्ने बताउनु भएको छ। सोही कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राजनीतिक नेतृत्वबीच एकले अर्कोलाई झुक्याउने कुरा घातक रहेको टिप्पणी गर्नुभएको छ। उहाँले राजनीतिक नेतृत्वले शासनमा भन्दा रासनमा ध्यान दिने खालको नीति लियो भने मुलुकमा फेरि सम्हाल्न नसकिने गरी द्वन्द्व सुरु हुने समेत बताउनु भएको छ।
लड्काउने, एकले अर्कालाई झुक्क्याउने, हैन, कसरी हुन्छ आफ्नो हातमा सत्ता राखिराख्ने खालको जो सोच र प्रवृत्तिको संस्कृतिको विकास भएको छ, यो एकदमै हानिकारक छ राजनैतिक क्षेत्रमा। यसले नै वितृष्णा पैदा गरेको छ। एकले अर्कालाई धोका दिने खालको छ कि भन्ने खालको कुराले र सत्तामा टाँसिरहने र इगो टक्राउने खालको कुरा र शासनमा भन्दा रासनमा बढी ध्यान दिने खालको नीति है भयो भने फेरि द्वन्द्व हुन्छ।
उपमहासचिव शर्माले तत्कालीन राज्यपक्षले दमन गरेपछि माओवादीले विद्रोह गर्नु परेको पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले मंसिर 26 गते हुने स्थानीय तह उपनिर्वाचनमा पार्टीको पक्षमा सकारात्मक नतिजा आउने दावी गरेको छ। हिजो पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बसेको पार्टीको केन्द्रीय कार्यालय बैठकले सो निष्कर्ष निकालेको हो। बैठकमा स्थानीय तह उपनिर्वाचनबारे देशभर रिपोर्ट लिने काम गरेको र सकारात्मक नतिजा पार्टीको पक्षमा आउने निष्कर्षमा पुगिएको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभएको छ। बैठकले पालिका सम्मेलन र पार्टीको खबरदारी सभाका लागि योजना बनाउन कार्यदल समेत बनाइएको प्रवक्ता सापकोटाले बताउनु भएको छ।
थियौँ। त्यो पालिका सम्मेलनका लागि अब विधान त पहिल्यै पास भइसकेको हो। अब फेरि त्यसका लागि चाहिँ कार्यविधि चाहिन्छ। कार्यविधि बनाउनका लागि यी कार्यदल बनेको छ एक। अब दोस्रो कुरा चाहिँ अहिले उपचुनाव छ। उपचुनावको देशभरिको रिपोर्टहरू लिइयो। अब अहिलेसम्म चाहिँ सकारात्मकै छ भन्ने छ। अब कतिपय ठाउँमा त सुनिश्चित जस्तै छ। अब बागमतीको अब दोलखादेखि अब काठमाडौँसम्मको सबै राम्रो छ भन्ने रिपोर्ट भएको छ।
सो बैठकमा पार्टीले सरकारको विरोधमा जनदबाव सिर्जना गर्न देशभर पालिका स्तरमा खबरदारी सभा गर्ने घोषणा समेत गरेको बताइएको छ। भारतका स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी आज नेपाल सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्न नेपाल आउँदै हुनुहुन्छ। उहाँलाई मंसिर 6 गते राष्ट्रपति रामचन्द्र पौडेलले मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको नेपाली सेनाले जनाएको छ। नेपाल र भारतले एक अर्का देशका सेना प्रमुखलाई मानार्थ महारथीको सम्मान दिने प्रचलन रहेकाले सोही दर्जा ग्रहणका लागि भारतीय सेना प्रमुख नेपाल आउन लाग्नु भएको हो। उहाँ मंसिर 9 गतेसम्म नेपालमा रहने कार्यक्रम रहेको छ। नेपाल बसाईको क्रममा उहाँले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानवीर राई र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल लगायतसँग औपचारिक भेटवार्ता गर्ने कार्यक्रम समेत तय भएको नेपाली सेनाले जनाएको छ। नेपाल आउन साथ उहाँले सैनिक मञ्च टुडीखेल पुगेर वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी कमान्ड तथा स्टाफ कलेजका शिक्षार्थीहरूसँग अन्तर्क्रिया र पश्चिम पृतना हेडक्वार्टरको भ्रमण गर्ने तालिका समेत रहेको जनाइएको छ। उपेन्द्र द्विवेदीले 1 नोभेम्बर 2024 देखि भारतीय स्थल सेनाको 29औं प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको छ। यसभन्दा अघि उनी उत्तरी क्षेत्रको सेनाको कमान्डर सम्हाल्नु भएको थियो। उहाँले जम्मू कश्मीर र लद्दाखको रणनीतिक रूपमा महत्त्वपूर्ण मानिने क्षेत्रको नेतृत्व समेत गरिसक्नु भएको छ। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा आबद्ध 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई भक्तपुरबाट पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। मंसिर 7 मा प्रसाई नेतृत्वको समूहले काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेको पूर्व सन्ध्यामा उनीहरूलाई पक्राउ गरिएको छ। भड्काउपूर्ण आन्दोलन गर्न सक्ने आशंकामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको जनाइएको छ। उनीहरूलाई जिल्ला प्रहरी परिसर भक्तपुरमा राखिएको छ। आरोपीहरू विरुद्ध प्रहरी सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रसार गरेको आरोपमा प्रसाईलाई सीआईबीले हिजो पक्राउ गरेको थियो। उनी विरुद्ध साइबर सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिँदै प्रहरीले जनाएको छ। सिस्नेरीको पहिरोमा परी ज्यान गुमाएका अभिभावकले अखिल नेपाल फुटबल संघ एन्फाको लापरवाहीका कारण आफ्नो सन्तान गुमाएको 53 दिन बितिसक्दा पनि न्याय पाउन नसकेको गुनासो गरेका छन्। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 स्थित एन्फाका एकाडेमीका 6 जना फुटबलरले गत असोज 12 गते पहिरोमा परी ज्यान गुमाएका थिए। उक्त पहिरोमा परी ज्यान गुमाएका 6 फुटबल मध्ये 5 जनाका अभिभावकले एन्फाको कमजोर व्यवस्थापनका कारण आफ्नो सन्तानको ज्यान गएकाले उनीहरूमाथि कारबाही गर्न राज्यका सबै संयन्त्रले चासो नदेखाएकाले आरोप लगाएका छन्। पीडित परिवारले आफूहरूले एन्फालाई विश्वास गरेर आफ्नो बच्चाहरू सुम्पिए पनि एन्फाको लापरवाहीका कारण आफ्नो सन्तानले ज्यान गुमाएको आरोप लगाएका छन्। पीडित परिवारले प्रधानमन्त्री केपी शर्मा ओली, विपक्षी दलका नेता लगायतमा घटनाको निष्पक्ष छानबिनका लागि ज्ञापन बुझाउँदा समेत न्याय नपाएको दुखेसो गरेका छन्।
विपक्षी दलका नेता, प्रमुख राजनैतिक दलका नेता, खेलकुद मन्त्री लगायत सम्पूर्ण सम्बन्धित सबै निकायमा घटनाको निष्पक्ष छानबिनको लागि माग राखी ज्ञापन पत्र बुझाउँदा समेत कहीँ कतैबाट केही पनि सम्बोधन नहुँदा हामीलाई पीडामाथि थप पीडा महसुस भइराखेको छ।
मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 स्थित वत्सला माध्यमिक विद्यालयमा अध्ययन गर्ने र एन्फा क्याम्पमा फुटबल परीक्षण लिने 40 जना विद्यार्थी राखिएको थियो। कुलेखानीको बादु फुट्न साथ भन्दै त्यहाँबाट अन्यत्र जाने क्रममा सिस्नेरीको पहिरोमा परी हेटौडाका अनुपम घलान, बाराको निजगढका विकल रेग्मी, सिस्नेरीका दिवस बानिया, काठमाडौँका प्रियांश आचार्य र सर्लाहीका आदित्य बलमपाकी साइमन योन्जनको पहिरोमा परी मृत्यु भएको थियो। बाढी पहिरो आउने पूर्व सूचना हुँदा पनि एन्फा 3 दिनसम्म चुप लागेर बसेको र वत्सला देवी विद्यालयका शिक्षकले पनि आफ्ना सन्तानलाई ढोका थुनेर त्यहाँबाट गएको आरोप लगाउनु भएको छ।
म त्यत्रो एकाडेमीमा राखेर तँलाई पढाउन सक्दिनँ बाबु भन्दाखेरि मम्मी तपाईँलाई यस्तो कुरा थाहा छैन, मैले नाम निकाले पछाडि मलाई 1 रुपियाँ पैसा लाग्दैन, खान लाउन पढ्न दुख बिहार मलाई सबै एन्फा एकाडेमीले हेर्छ भन्यो। मसँग पैसा तिर्ने हैसियत नहुँदाखेरि पनि उहाँले एकचोटि मसँग फोन गरेर भन्नुभयो बाबुको फी हालिदिनु भनेर। मसँग उहाँहरूले फी पनि असुल्नु भयो, मैले फी पनि तिरेँ, मेरो फी तिर्ने हैसियत पनि थिएन। म दाउरा बेचेर ट्र्याक्टरमा ढुङ्गा बालुवा गिटी लोड गरेर मैले छोरोलाई यहाँसम्म पुऱ्याएको थिएँ होइन। आज एन्फा एकाडेमीले मसँग फी असुलिरहेको क्रममा आज मेरो छोरोले मम्मी खोलो आयो खोलो आयो भन्ने क्रममा मैले छोरोको उद्धार गर्न सकिनँ।
पीडित परिवारले उक्त एकाडेमीमा बालबालिकाको स्वास्थ्यमा पनि खेलबाड हुने गतिविधि भइरहेको पनि आरोप लगाएका छन्। बिना डाइट 13 वर्ष मुनिका बालबालिकालाई एन्फाले प्रशिक्षण गर्ने गरेको आरोप लगाएका छन्। देशभर पश्चिमी वायु तथा पहाडी भूभागमा स्थानीय वायुको प्रभावका कारण मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। देशका तराई भूभागका थोरै स्थानहरूमा हुस्सु कुहिरो लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै आज राति कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। अब अर्थ समाचार। सरकारले राजस्व चुहावट नियन्त्रणलाई थप प्रभावकारी बनाउँदै नयाँ कार्यक्रम ल्याउने भएको छ। मुख्य सचिवको अध्यक्षतामा हिजो बसेको सचिव स्तरीय बैठकले राजस्व चुहावट नियन्त्रणलाई व्यवस्थित प्रभावकारी बनाउने निर्णय गरेको हो। अर्थ मन्त्रालयले राजस्व चुहावट नियन्त्रणका लागि गठन गर्नुपर्ने अनुगमन टोलीलाई कार्यविवरण दिई काममा खटाउने समेत बताइएको छ। यसअघिका बैठकले गरेको निर्णय कार्यान्वयनको प्रगति विवरण 7 दिनमा पठाउने र अब हुने सचिव स्तरीय बैठकका निर्णय कार्यान्वयनको प्रगति नियमित रूपमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पठाउन समेत सो बैठकले सम्बन्धित निकायलाई निर्देशन दिएको छ। बैठकले हरेक मन्त्रालयले कर्मचारी दरबन्दी र कार्यरत कर्मचारी संख्याको आवधिक विवरण तयार गर्ने कार्यालयबाट सरुवा भएका कर्मचारीलाई अनिवार्य रूपमा 7 दिनभित्र रवाना दिने निर्णय गरेको छ। बैठकले सबै मन्त्रालय निकायले आआफ्नो मातहतमा रहेको सार्वजनिक जग्गाको विवरण अद्यावधिक गरी महालेखा नियन्त्रणको कार्यालयमा पठाउनु पर्ने निर्णय गरेको छ। सो निर्णय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई जानकारी दिने तथा सबै मन्त्रालयले सवारी साधनको अद्यावधिक विवरण भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई उपलब्ध गराउनु पर्ने समेत निर्णय गरेको छ। सबै मन्त्रालय तथा निकायले आफूसँग सम्बन्धित अदालतमा विचाराधीन मुद्दाको लगत तयार गरी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र महान्यायाधिवक्ताको कार्यालयमा आवश्यक विवरणसहित पठाउने समेत निर्णय गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी वेस्ट बैंकको जेनिन स्थित कबातिया सहर नजिकै इजरायली सेनासँगको भिडन्तमा 3 प्यालेस्टिनीको मृत्यु भएको छ भने कैयन घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। नागरिक मामिलाका लागि सामान्य प्राधिकरणद्वारा सूचित जानकारी अनुसार कावातिया नजिकै इजरायली सेनाको गोलीबाट 3 युवाको मृत्यु भएको हो। मन्त्रालयले मारिनेमा राइत हनाइसेक, अनवरत हसानेह र सुलेमान तजाजा रहेको जनाइएको छ। इजरायल पुलिसले हिजो जेनिन क्षेत्रमा गरिएको आतंकवाद विरोधी अपरेसनको क्रममा पुलिसले सिन बेट र इजरायली डिफेन्स फोर्सको सहयोगमा 3 विद्रोहीलाई मारेको र हतियार बरामद गरेको बताइएको छ। अब खेल समाचार। अर्जेन्टिना फिफा विश्वकप सन् 2026 का लागि छनौट भएको छ। आज बिहान घरेलु मैदान ब्युनर्स आयर्समा भएको छनौट खेलमा पेरुलाई 1 गोलले हराउँदै अर्जेन्टिनाले सन् 2026 को विश्वकपमा स्थान पक्का गरेको हो। लियोनल मेसीको कप्तानीमा रहेको साबिक विजेता टोली अर्जेन्टिनाको 12 खेलमा 15 अङ्क पाएको छ। दक्षिण अमेरिकाबाट विश्वकपमा 6 देशले स्थान बनाउनेछन्। त्यसअनुसार अर्जेन्टिना कम्तीमा छैटौं स्थानका लागि सुरक्षित भएको छ। घरेलु मैदानमा उसका लौटरो मार्टिनेजले खेलको 55औं मिनेटमा गरेको गोल नै निर्णायक भएको छ। यस्तै चीनलाई हराउँदै जापान विश्वकप छनौट नजिक पुगेको छ। एसियाली छनौट अन्तर्गत आज बिहान चीनको सिमेनमा भएको खेलमा जापानले चीनलाई 3-1 गोलले हराएको छ। जापान समूह सीमा 6 खेल 16 अङ्कका साथ पहिलो स्थानमा रहेको छ। समूह बी को इन्डोनेसियाले साउदीलाई 2-0 गोलले हराएको छ। यस्तै इरानले किर्गिस्तानलाई 3-2 गोलले हराएको छ। इरान समूह एमा 6 खेलमा 16 अङ्कसहित शीर्षमा स्थान छ। समूह बीमा शीर्ष टोली दक्षिण कोरियाको 6 खेलबाट 14 अङ्कमा छ। दक्षिण कोरियाले प्यालेस्टाइनीसँग 1-1 गोलको बराबरी खेलेको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओली र गण्डकी प्रदेश पर्यटन मन्त्री बस्यालबीच भेटवार्ता। भेटमा पोखरा विमानस्थल सञ्चालनको विषयलाई प्रमुख एजेन्डा बनाएर छलफल गर्ने जानकारी। तीनवटा समितिको बैठक आज सिंहदरबारमा जारी। राजस्व सङ्कलनको अवस्था र भन्सार कार्यालयले बेहोर्नु परेको समस्याको समाधानका बारेमा छलफल। स्थानीय तहको उपनिर्वाचनको आज उम्मेदवारी नामावली प्रकाशन गरिँदै आज दिउँसो 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगद्वारा जानकारी। गाजाको उत्तरी वेस्टको जेनिनमा इजरायली सेनाद्वारा आक्रमण, आक्रमणबाट 3 को मृत्यु, कैयन घाइते। र विश्वकप 2026 फुटबल छनौटमा अर्जेन्टिनाको जित, अर्जेन्टिनाद्वारा पेरु 1 गोलले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।